त्यो कोखबाट किन जन्मायो आमा, छाडेर जानु थियो नै भने किन जन्मायो आमा। बाबाको माया त रहेछ शीतको थोपा सरी, हेला भो आमा छाडेर किन गयो यसरी, गयो यसरी। भाबीले छैठौँमा भाग्य लेख्न बिर्से होला कसरी, दुःखको सिन्धुमा डुबिरहेछु सधैँ सधैँ यसरी। बढ्दो उमेर भयो आफैलाई साह्रो, अब बाँच्दिन होला आमा, मलाई पनि लैजाऊ चाँडो, मलाई पनि लैजाऊ चाँडो। दुनियाँले गीत नजर लाउँदा न बाबाले देख्छन्, न कान्छी आमाले केही नै सुन्छिन्, न समाजले बोल्छन्। छोरीको भाग्य यस्तै रहेछ, नसक्छु बाँच्न नमर्न, ए आमा तिम्रै अभागी छोरी सानुमाया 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 सानुमाया।
ए, मैले त पसल जाने भनेको थियो, बिर्सेर बत्ती मात्रै काटेर पो बसेछु।
दिदी।
भाइ, तँ आइपुगिस्?
म आइपुगेँ।
भाइ।
हजुर।
तँ लुगा फेर, म पानी ल्याइदिन्छु ल, तँलाई भोक लागेको होला।
नै दिदी, मलाई त आज कति धेरै चिया खान मन छ नि।
त्यसो नभन्न मेरो भाइ, चिनी नि सकिएको छ, अहिले पानी खा न त है, म पानी ल्याइदिन्छु, लुगा फेर, यता बसेर फेर। भाइ।
हजुर।
लुगा फेरिसकिस्? ला पानी खा। नकाट, तैँले जान्दैन, त्यहीँ राख। भाइ।
हजुर।
अब अहिले खाएर सुत्नलाई पनि केही पनि छैन, चामल पनि छैन, तरकारीहरू पनि छैन, चिया खानलाई पनि चिनी पनि सकिया छ। मेरो अस्ति नै आमाले टिका लगाएको पैसा मास्नु हुँदैन भनेर राखिराखेको थियो, 50-60 रुपियाँ जति छ। अनि अघि नै म पसल जान्छु भनेको, अनि फेरि यो बत्ती काट्छु एकछिन भनेर बसेको त ढिला भएछ। अब म भुजा लिन जान्छु, त पढेर बस्ला भाइ है।
ल।
पानी खा सबै।
ल।
काँक्रा पनि पठाइदिनु भएछ, छोरीले खान्छे भनेर। आमा भनेको आमै हो नि।
त्यो जिउ पनि कटकट खाएको, टाउको पनि दुख्ला दुख्ला भएको छ। बुढा आउनुभयो?
आइपुगेँ। थाकेर यहाँ बस्नु पर्यो, आराम गर्नु पर्यो। के भयो फेरि तिमीलाई? झनै गाह्रो भयो जस्तो छ त।
तपाईँलाई अब अरू उपचार गर्न जाउँ भन्नु अरू कुरा आउँदैन, त्यही तिमीलाई धेरै गाह्रो भयो कि क्या हो, आज फेरि गाह्रो भए जस्तो छ भन्नुभन्दा अरू के जानेछ त? आज त मलाई रिसै उठेर आइसक्यो।
के भएर रिस उठेर आयो नि?
एक दिन होइन, दुई दिन होइन, सधैँ तिमीलाई त आज गाह्रो भए जस्तो छ, धेरै गाह्रो भए जस्तो छ। यसो औषधि ल्याइदिनु, यसो औषधि पाउँछ होला नि, पेट घटाउने, यसो श्वास बढ्ने, ल्याउनु छैन कि माया लाग्दैन तपाईँलाई मेरो?
अनि माया लागेर त सोधिरहेको छु नि।
झन् आज त टाउको पनि दुख्या छ, झन् धेरै गाह्रो भएर आइरहेछ। अब
खै टाउको? ओहो, टुनुनुन्न भएको रहेछ त, ज्वरो पनि आएको जस्तो छ। नरिसाउ न बुढी, मेरो मुखमा त्यही भन्न आउँछ, के गर्नु त?
छैन छैन रिसाएको, किन रिसाउनु र?
नरिसा भए त भइहाल्यो नि। औषधि खायौ त? सकिया भए ल्याइदिन्छु।
सकेको छैन बुढा, छ अझै बाँकी छ बुढा छ, अहिलेलाई त औषधि छ।
अनि छ भनेपछि किन त्यसरी रिसाएको त? बिमारी मान्छे त्यसरी रिसाउनुहुन्छ त?
अनि के गर्नु त, दिनभरि टाउको दुखे जस्तो हुन्छ, सास बढेर सास फेर्नै गाह्रो हुन्छ, हिँड्यो यो ढाड कटक्क दुखेर मरिजान्छु। छ बुढा छ, अहिलेलाई छ।
अनि औषधि भएपछि त्यसरी झनक्क किन रिसाकी त? त्यसरी रिसाउनु हुँदैन त, बिमारी मान्छे झन् गाह्रो हुन्छ नि त तिमीलाई।
अनि नरिसाएर के गर्नु बुढा, दिनभरि पनि टाउको पनि दुख्या जस्तो भयो, जिउ पनि कटकट कटकट कट खाएर मर्ला जस्तै भयो। अनि यो फेरि अलिकति यसो हिँड्न खोज्यो, ढाड दुखेर कटक्कै भएर मर्नै जस्तो हुन्छ। अनि यो घिच्रो पनि यता फर्काउनु मिल्दैन, यसरी यता हेरे हेरै गर्नुपर्ने भएको छ। के गर्नु बुढा, त्यही भएर अलिकति यस्तो यस्तो गरेको भएर यतातिर चाहिँ अलिक सन्चो भएको जस्तो भएको छ। अनि त्यही माथि पनि आफ्नो बुढो हो, कहिले रिसाउँछु कहिले हाँस्छु। अब हाँस्दिउँ त अहिले।
हाँस त।
ल के गर्नु, हाँस्नु त मन छ नि।
अब।
ल आज त लुगा पनि सुकेछ गजबले, घाम पनि चर्को लागेछ। अब मजाले पटाउनु पर्यो। घाम चर्को लागेपछि त लुगा सुक्दो रहेछ। अघि पछि रहेछ घाम नलाग्यो भने त लुगा हुँदैन, आज चाहिँ भने घाम लागेछ। फुर्सदै पाउँदैन, टिपेर राखे चुलबुलेले सबै छरिदिन्छ।
भाइ,
हजुर।
तँलाई त मैले झन् पढेर बस भनेको होइन, बत्ती पो काटेर बसेको रहेछ। यसले पनि झन् भनेकै मान्दैन कि। यी भुजा लिएर आइ, अब यो भुजा खाने अनि सुत्ने ल भाइ।
ल।
जा त बोर्को लिएर आइज। ल ल बस, यो सामान मै लिएर आउँछु। भाइ ले त,
हजुर।
छोड्न नचल। यति भुजा भए पनि हामीलाई अलि दिनलाई पुग्छ नि, एक दुई दिनलाई। भाइ ला त यो खाँदै गर, म यो राखेर आउँछु ल।
ल।
भाइ खा, गम गम खा। भाइ
हजुर।
म बत्ती काट्छु अनि अलि धेरै भएपछि बेच्न लान्छु, अनि पैसा भएपछि म चामल दाल तरकारीहरू अनि चिनी पनि ल्याउँछु, अनि मेरो भाइलाई म भात टन्न पकाएर खुवाउँछु नि ल।
ल।
खा खा।
दिदी, तपाईँ साइला बाको घरमा चामल माग्न जानुभएको भए हुन्थ्यो नि।
भाइ म गएको थिएँ माग्न भनेर, साइली आमाले त मलाई बेसरी गाली गर्नुभयो।
दिदी, तपाईँलाई किन साइली आमाले गाली गर्नुभएको?
भाइ मैले अस्ति लुगा धोएको मैलो पनि गएन अरे, अनि दागै दाग भयो भनेर कराउनु भएको नि।
ए हो र दिदी, त्यसो भए नजानु न त साइला बाको घरमा काम गर्न, साइली आमाले कराउने भए।
भाइ फेरि साइला बाको घरमा काम गर्नु गएन भने त हामीले यी अहिले जस्तै भातै खानु पाइँदैन, अनि अन्तबाट कमाएर ल्याउँ भने पनि काहीँ चिनेको छैन, कसले दिन्छ र फेरि हामीलाई। अब अलिअलि बत्ती काटेर कति चाहिँ हुन्छ र।
त्यही भएर साइली आमाले मलाई गाली गर्यो भनेर मन दुखाउनु हुँदैन हामीले भाइ। अब हामी त काम गरेर खाने मान्छे हो, अब काम गर्नुपर्छ, गाली गरे पनि सहनुपर्छ। अब कहिले कहिले त गाली गर्नु भइहाल्छ नि। अब मैले धोएको लुगा चित्त बुझेन होला साइली आमालाई, त्यही भएर कराएकी हुन्। भाइ अब सुत्नुपर्छ, भुजा खा, यति सक। भाइ खाइसक, अब सुत्नु जानुपर्छ, फेरि भोलि आइतबार बिहानसम्म सुतिन्छ।
दिदी पुग्यो।
नखाने?
तपाईँ खानु।
पानी खा, मलाई नि पुग्यो। जाउँ हिँड, सुत्नु जाउँ। पानी पनि लिएर हिँड, आइज। भाइ तँ सुत, म ओढ्नी ओढाइदिन्छु।
हजुर।
अलिक सजिलो सुत। अनि तल नखसाल्नु, सुत।
दिदी तपाईँ पनि सुत्न जानु न।
तँ सुत्न भाइ, तँ निदाएपछि अनि सुत्नु जान्छु। बिचरा मेरो भाइ भात पनि खानु पाएन, कति भोक लागेको थियो होला। सुकेको भुजामा सुत्नु पर्यो। त्यही पनि मसँग त्यति पैसा थियो र मेरो भाइलाई ल्याएर दिन पाएँ। अब बत्ती काट्छु जति हुन्छ, अनि बेच्न लगेपछि चाहिँ मेरो भाइलाई चामल किनेर ल्याएर टन्न भात खुवाउँछु। बिचरा मेरो भाइ। म नि सुत्नु जान्छु अब। भाइ यो त सुतेर बसिरहेछ, स्कुल जानु ढिलो भइसक्यो। भाइ भाइ उठ्न।
दिदी सुत्छु नि।
होइन, स्कुल जानु ढिलो भइसक्यो भाइ। ल उठ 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 उठ, ल उठ, उठ्नुपर्छ। ल हिँड, आइज, हिँड हिँड, आइज आइज, के त सुत्छ फेरि। ए हो, ल जा। कति बेर लाग्यो, कति खेल्न सक्यो यो हर्खे। हर्खे, ए हर्खे, बोल्दैन त। हर्के आइज न यहाँ, आइज, भित्र आइज। बोल्दै नबोलेर बस्छ गाँठे। अहिले म त्यहीँ आएर पिट्छु नि फेरि नसके पनि।
के भयो मम्मी?
त बोल्नु हुँदैन बोलाएपछि। झन् मम्मीलाई कति गाह्रो भएको छ, मम्मीलाई गाह्रो भएको छ भन्ने लाग्दैन है तँलाई? बोलाउँदा नि बोल्दैन। हर्के तेरो आमालाई त हेर्न के भएको होला त, यस्तो पसिना आएर मर्नु भएको छ। हर्खे तैँले यसो मम्मीलाई काम सघाउनु पर्दैन?
मम्मी, म तपाईँलाई काम सकाइहाल्छु नि, म किन नसकाउनु?
सघाउँछु त भन्छस् नि, कहिले सघाउने होइन, तेरो त मुख मात्रै हो। हर्खे।
मम्मी, मैले साँचो भनेको, अबदेखिबाट अरूको काम सबै मान्छु।
ल ल, मेरो प्यारो छोरा हो नि त।
फट्याङ्ग्री
साइला नमस्ते।
कहाँ हिँडेकी त? कस्तो अँध्यारो मुख लाएर हिँडेकी?
कहीँ पनि होइन साइला बा, यतै जान लागेको।
अँध्यारो मुख छ त आज तेरो, के भयो तँलाई?
केही भएको छैन साइला बा, जान्छु है म।
आज फट्याङ्ग्रीलाई के भएछ? अँध्यारो मुख लाएर पो हिँडेकी छ त। सधैँ हाँसी खुसी बोल्ने मान्छे, त्यसलाई के भएछ आज? सधैँ घरमा पनि टुप्लुक टुप्लुक आउँथे, साइला बा साइला बा भन्थे। आज त्यसलाई बोल्न नि गाह्रो मानेर अँध्यारो मुख लाएर हिँडी त, के भएछ त्यसलाई?
ए साँच्ची त तरकारी सकिया थियो, लिन जानु पर्ने। के चाहिँ ल्याउनु होला त? जे खाए पनि मिठै छैन, त्यही पिनालको गाभा ल्याउनु पर्ला।
यो गाभा मितामाले नि मिठो मान्छिन्, लगिदिनु पाए त हुन्थ्यो नि। जाउँ भने टाढा छ, दिनभरि लाग्छ, घरमा यसो हेर्ने मान्छे छैन। मितामा पो हिँड्नु सक्नुहुन्न, मितबा त हिँड्नु सक्नुहुन्थ्यो नि।
जति गरे पनि नहुने यो हात खुट्टा जिउ यो ढाड कति चाहिँ दुख्या होला। अब बुढालाई पनि कति दुख्यो भन्नु। अब किचन पनि सफा गर्नु थियो, मस्काउने बेला भएको थियो, फोहोर भइसकेको छ। अब फट्याङ्ग्री पनि आउँछ कि आउँदैन। अस्ति गाली गरेर पठाइहालेँ। मलाई पनि रिस उठ्यो। अब छोरोको टी सर्ट धोएको त दागै गएको छैन, दागै दाग थियो। भनिहालेँ। हुन त त्यसको अन्त काम गरेर खाने ठाउँ त कहाँ छ र, हाम्रोमै त हो। आउँछे कुन दिन टुप्लुक आउँछे घरमा खानु नपाएपछि। आएन भने पनि भन्नु पठाउनु पर्ला कि हर्खेलाई कि बुढालाई।
बुढी, भोलि साउने सङ्क्रान्ति हो, अब मित छोरीलाई फोन गर्नुपर्ने, बोलाएर खुवाउनु पर्ने।
गर्नु नि त बुढा।
ए मितबाले पो गर्नुभएछ। हेलो मितबा, दर्शन।
भाग्यमानी भएस् छोरी, भोलि साउने सङ्क्रान्ति, तँलाई फोन गरेर बोलाएको म आउन पाइनँ, आइज ल भोलि साउने सङ्क्रान्ति आइज भनेर तँलाई फोन गरेको मैले।
हस् हस् मितबा।
छोरी ल मिता आमासँग बोल त। ल बोल।
हेलो,
मितामा ढोक गरी।
मम्मी मम्मी चुलबेला पनि लिएर आऊ भन्नु न।
भाग्यमानी भइस्, भाग्यमानी भइस्। सुन्न, हर्खेले पनि त्यो चुलबुलेको खल्ली कुरा गरेको गरेको गरिरहेछ। चुलबुले नातिलाई पनि लिएर आइज है छोरी। अनि पानी पर्न सक्छ बाटोमा, अलि बिहान सबेरै आइज है नानी।
हस् हस् मितामा, चुलबुलेलाई पनि लिएर आउँछु।
ल चुलबुले पनि लिएर आउने भयो, अब खेल्ने होला नि त दुईजना। बुढा मोबाइल।
मम्मी बाबा कहिले आउनुहुन्छ?
मासु लिन जानु भएको छ, अब आइपुग्नु लाग्यो होला नि। आउनु भइहाल्यो नि तेरो बा।
बुढी, मासु ल्याइदिएको छु, मित छोरीलाई बनाएर खुवाउनु र त्यो फट्याङ्ग्रीको दिदीभाइलाई पनि सैरौँ भात खुवाउनु।
हुन्छ बुढा, अब त्यो फट्याङ्ग्रीको दिदीभाइलाई पनि बोलाउनु पठाउनु पर्ला नि हर्खेलाई।
हर्के, मम्मीले भात पकाउँछ, त फट्याङ्ग्रीलाई गएर बोलाएर आइज।
मम्मी बाबा त्यो फटेको दिदी भाइलाई पनि भात खुवाउनु बोलाउनु पर्छ र?
हेर्नु न बुढा, यो हर्खेले त्यो फट्याङ्ग्रीको दिदीभाइलाई पटक्कै मनै पराउँदैन। हर्खे त्यसो भन्नु हुँदैन नि, त्यो फट्याङ्ग्री र फट्याङ्ग्रीको भाइको को छ र? अब यसो चाडबाड आउँदा एक छाक भात त दिन पर्यो नि, होइन त बुढा?
हो बाबु, चाडबाडमा बोलाएर खुवाउनु पर्छ नि। त्यो फट्याङ्ग्रीको पनि आफ्नो भन्ने को छ र? हामी त हो। हामीले बोलाएर खान नदियो भने त्यसलाई कसले खान दिन्छ र छोरो? हर्के, फट्याङ्ग्रीलाई गएर बोलाएर आइज जा।
जा न बाबाले भनेपछि।
ल ल म गएँ।
ल मेरो काम छ, म पनि जान्छु।
यो बुढालाई पनि चाडबाडको दिन पनि कहिले कामले नछोड्ने भए।
फट्याङ्ग्री, ओ फट्याङ्ग्री, फट्टे।
को हो?
म हर्खे।
ए हर्खे, भित्रै आइज न। हर्खे।
मेरो मम्मीले भात खानलाई बोलाएको छ घरमा।
बस्न।
म चाहिँ किन बस्नु, म भन्नलाई मात्रै आएको।
किन बोलाएको होला? आज सङ्क्रान्तिको दिन पक्कै मासु र भात खुवाउनलाई बोलाएको होला। भाइ पनि कहाँ गएछ? भाइलाई बोलाउनु पर्यो।
ओहो, ढिलो भइसकेछ। मितामले झन् चाँडै बिहानै आउनु भनिरहेको थियो। चुलबुले पनि कहाँ गएछ नि?
आमा।
ए चुलबुले पनि आयो। अब उहाँ हजुरको घरमा जाने है। लु अब लुगा सुगा लाउने अनि अब जाने है। लु आइज।
आइज, कपाल मिलाइछु गरेर जाने अब साइली आमाको घरमा। हर्खेले बोलाउन आएको थियो अहिले अघि। किन हो, आज सङ्क्रान्तिको दिन हो, आमाले बोलाएको छ फट्याङ्ग्री भनेर। हर्खे त बस भने नि मानेन गयो। पक्कै पनि मासु र भात खुवाउन त बोलाएको होला नि। तर अस्ति नि के अरे साइली आमाले लुगा धोएको राम्रो भएन भनेर कराए पनि भात खानु चाहिँ बोलायो है। पक्कै भातै त खाने होला नि। जाउँ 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 भाइ जाउँ। ल खाना पनि पाक्यो।
आज त हजुरआमा चाहिँ घरमा आउनु पर्ने भयो। हर्केसँग चलेर बस्ने होला खेलेर।
भाइ आज त साइली आमाको घरमा टन्न खाने, अलि थपी थपी खाए भाइ भात अहिले।
ल। मम्मी, चुलबुले र दिदी कहिले आउँछ?
आउँदै होला नि, त्यत्रो बाटो आउनु पर्ने, अब हिँड्दै होला नि। चुलबुली फेरि चकचक चकचक गरेको गरेको गर्छ। तँलाई चाहिँ कति हतार पर्यो त, यहीँ त आउने हो, भेट्न पाइहाल्छ नि त।
नमस्ते आमा।
बस छोरी यता बस।
मितामा कस्तो छ त अहिले?
कस्तो छ भन्नु नानी, सधैँको यस्तै त हो नि मलाई त।
मितामा अब औषधि खाएपछि बिस्तारै बिस्तारै ठिक हुँदै जान्छ नि, आत्तिनु हुँदैन।
दिदी, मम्मी त सधैँ यस्तै हो, जति औषधि खाए पनि छुरेन।
हर्के खेलेर मात्रै नहिँड, यहाँ आमा यसो बिरामी छ, यसो आमाको ख्याल गर्नु, आमा रोगी छ, तँ एउटा त हो, यसो आमालाई सघाइ गर्नुपर्छ।
कतिखेर आउनुहुन्छ त बा? भेट्नै नपाउने भो।
नाति भेट्नु पाइन्छस्, किन भेट्नु नपाइनु? यसो तेरो बिदा भएको बेलामा आइज न है।
हस् हजुरआमा।
अहिले त यो चुलबुले कति बोल्नु सक्ने भएछ है छोरी?
अनि मितामा कति योसँग बोलिसक्नु छ र, कस्तो छ यो कुराको बाटो, कसैले यसलाई छुइसक्नु छैन।
हो नानी हो। ल हर्के, गफै गफमा दिदीलाई भोक लागिसक्यो होला, मैले खाना पकाएर तयार बनाइसकेको छु, जाउँ खाना। हिँड हिँड हर्के हिँड, नाति हिँड। आफू त हिँड्नु पनि सक्दैन। साइली आमाले त अस्ति मलाई गाली गरेर पठाए पनि आज सङ्क्रान्तिमा मासु र भात खानलाई त बोलाउनु भएछ है भाइ। जाउँ जाउँ आइज।
म त माथि खेल्छु।
साइली आमा, दिदी हामी गयौँ ल। जाउँ भाइ।
नभए मम्मीले मार्छ।
छोरी, खाना पनि त्यति राम्रो भएन। अब यसो तरकारी अचार बनाउनुलाई पनि हेर्न मलाई यसो केही गर्नु थाले गाह्रो हुन्छ, सुवा सुवा बढेर गर्नै सक्दिनँ। तेरो मितबा ल पका है भनेर काम छ भनेर फुत्त निस्केर हिँडिहाल्यो।
मितामा मैले खाइहालेँ नि, यसो चिन्ता नगर्नु नि, खाइहालेँ मैले टन्नै। अब मितबा नै अहिले खेलेर आउनुहुन्छ होला। मलाई त अब घर जाने बेला भयो, जाने अब।
बच्चाहरू कहाँ गएको हो? त्यो चुलबुले र हर्के खेल्नु गएको जस्तो छ। ओ आइपुगेछ।
ल आइपुग्यो।
नानी दुःख नमान, अब यस्तै भयो, यसो फुर्सद मिलाएर आउँदै गर है छोरी।
हस्, दुःख के मान्नु नि, म यसो फुर्सद भएको बेलातिर यसो आउँला नि है मितामा। म अब लाग्छु।
हुन्छ छोरी।
ल हिँड्छु चुलबुले।
चुलबुले त पनि धेरै चकचक नगर, ज्ञानी भएर बस। ल हर्के हिँड, दिदीहरू पनि गइहाले। भाइ, आज त साइली आमाको घरमा भात पनि टन्नै खायो है।
दिदी, आज त हामीले कति धेरै मासु भात खायो है, मेरो त पेटै दुख्यो।
मेरो पनि हो नि भाइ, मासु भात त कसरी हामीले त गम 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 कति धेरै खाएको, पेटै दुख्यो है।
4-5 दिन भइसकेको थियो भुजा मात्रै खाएको।
बल्ल बल्ल आज मासु भात खानु पाएको है।
अँ।
आज चाहिँ साउने सङ्क्रान्ति भएर साइला बा र साइली आमाले अनि फट्याङ्ग्रीको दिदीभाइलाई पनि भात खुवाउनु पर्छ, यहीँ काम गर्न आउँछ सधैँ भनेर बोला होला है।
अँ।
अब काम गर्नु पनि जानुपर्छ। अब आमा पनि छैनन्, अब काम पऱ्यो भने साइला बा र साइला आमाले बोलाउनु भइहाल्छ नि, अनि जानु पर्ला नि है।
अँ।
जाउँ, आराम गरेर मुस्किन, कस्तो पेट ठुलो भयो।
अँ।